Sharoda Creations.
इतिहास भयो होइन, कुनै दिन केही गर्न सकिएन लाइफमा, अब यो पछाडि केही भएन भने पनि एउटा जीवनमा एउटा काम जुन कर्म गरेको त्यो कर्ममा सफलता पाएँ। अनि म लगायत सम्पूर्ण टिमको एउटा इनर्जीले या सबैले दिएको आशीर्वादले यसम्म पुग्न पाइयो। यसलाई चाहिँ म सेलिब्रेसनको हिसाबले कसरी लिन्छु भने मैले जुन काम गर्छु, जुन कर्ममा लाग्छु भन्ने लागेको थियो, त्यो कर्मबाट यतिको नाम, सफलता पाएँ, माया पाएँ। यसलाई चाहिँ म त्यो खुसीको रूपमा लिन्छु आजको समयलाई, खुसीको।
हिजो धेरै फिल्महरू, धेरै नाटकहरू होइन, धेरैमा पैठाजोरी खेलिरहँदा आज पनि पैठाजोरी खेलेर यहाँसम्म आउँदाखेरिको क्षणमा चाहिँ पाएका माया, त्यतिखेर पाएका हुन्छ नि अलिकति हतोत्साही भएका कुराहरू, त्यस्तो कुनै आउँछ त रिमाइन्डमा यतिखेर?
यतिखेर आउँदैन। सफलतामा चाहिँ के हुन्छ भने खुसीमा रमाइलो मानिँदो रहेछ, अनि त्यही सँगसँगै अब अगाडि बढ्नु, किनकि जुन समय त्यो समयको इनर्जी लिन पाइएन भने फेरि दुःखी भइन्छ नि त। त्यही भएर म के ठान्छु भने अहिले जुन खुसीमा छु म, त्यो खुसीको अवस्थामा मैले खुसीलाई सेलिब्रेसन गर्नुपर्छ र त्यो खुसीलाई महसुस गर्नुपर्छ भन्ने मान्यता राख्छु। त्यही हिसाबले चाहिँ म ती दुःख, ती पीडा, ती समय, त्यो भोगाइलाई चाहिँ मैले त्यसलाई अभिनयको मार्फत ल्याउने हो, न कि अहिले दुःखी भएर चाहिँ अब बस्ने अवस्था भएन। त्यसलाई खुसीको अहिले सेलिब्रेसन, जुन सेलिब्रेसन गरेर पाइरहेको छु, सफलता या बधाई पाइरहेको छु, त्यसलाई चाहिँ म खुसीको रूपमा सेलिब्रेसन गरिरहेको छु, त्यसलाई महसुस गरिरहेको छु, त्यो महसुस चाहिँ मजा आइरहेको छ।
अब यो सफलता यति धेरै मान्छेहरूले तारिफ गरे होइन, सफलतामा सबैको तारिफ पाइन्छ नि होइन, अभियसली, तर यो सफलता पाउनुको के के कुराले चाहिँ म्याटर गर्दो रहेछ, के के कुरा चाहिँ फिल्म सक्सेस हुनलाई चाहिँ के के कुराले चाहिँ त्यहाँनिर खजना दिँदो रहेछ दाइ?
सुरुमा त कथा भइहाल्यो, कथापछि टिम चाहियो।
हजुर, कहिलेकाहीँ कथा, हजुर
कहिले कथा राम्रो हुँदा पनि सिनेमा नचलेको अवस्था छ। यो चाहिँ इनर्जी पनि हो। हुन त सबैले पोजिटिभ इनर्जी नै दिइरहनु भएको छ जुनसुकै कामको लागि, सबैले त्यही नै हो, त्यसलाई पनि माइने राखेन।
हो।
कहिलेकाहीँ एउटा डिभाइन पावर भन्ने हुन्छ भन्ने चाहिँ मानौँ हामी। अब चाहिँ अबको समय के मानौँ भने एउटा शक्ति हुन्छ, अदृश्य शक्ति हुन्छ, जुन इनर्जी हुन्छ, त्यो हामीलाई कहिलेकाहीँ यसरी दिन्छ कि थाहै नपाइदिन्छ। तर कर्म गर्नुपर्छ भन्ने विश्वास चाहिँ राख्नुपर्छ। कर्म गर्दै गर्दा, सपना देख्दै गर्दा तयारी भएर गर्नुपर्छ होइन। कहिलेकाहीँ मैले कर्म त गरिरहेको छु भन्ने पनि लाग्छ, ठान सबैजनालाई लाग्छ। त्यो हिसाबले भन्दा पनि कर्म गर्दा या सपना देख्दा या तयारी गर्दा पुरा तयारी गर्नुपर्छ, दिलले तयारी गर्नु, मनले तयारी गर्नु र कसैको बारेमा पनि नेगेटिभ नसोच्नु। आफ्नो कर्ममा विश्वास गरियो भने अनि कुनै इनर्जी आउँछ हामीलाई, प्रत्येकलाई एक ठाउँ एक टाइम चाहिँ एउटा इनर्जी फालिदिन्छ, त्यो पक्रिन पाएको बेलामा टाइम पऱ्यो भने यही सफलता यसरी नै पाउँछु, त्यसरी हेर्छु।
अब
जस्तो 0.75 अर्ब फिल्मले कमाउँदा नि हजुरले चाहिँ कति कमाउनु भयो?
मैले केही कमाएँ, मार्केटमा आएका कुरा त आफ्नै तरिकाले आइरहेका छन्, त्यसलाई पनि पोजिटिभ लिउँ, सब त्यो कसैको माया होला, त्यसलाई पोजिटिभ रूपमा लिन्छु। तर त्यति नकमाए पनि मैले केही पाउँछु, केही पाएको छु भन्न नमिल्ने, त्यो गोप्य राख्नु पऱ्यो नि।
भन्न चाहिँ नमिल्ने।
जस मैले पाएको छु, सबैले मायाले यसले पाउनुपर्छ भनेर माया गरिरहनु भएको छ, म पाएको छु।
ओके।
यो कमेडी दरबारमा चाहिँ उडाइरहेको हुन्छ नि तपाईँलाई सफलतामा, साँच्चीकै सफलता पाउँदाखेरि ब्याकबाइटिङ हुन्छ त्यो किसिमको?
हुन्छ होला, हुन्छ होला। तर म त कस्तो भने म त्यो कमेडी दरबार हुँदै गर्दा पनि सिनेमा गर्दै थिएँ, कमेडी दरबारमा पूर्णबहादुर चल्दै गर्दा पनि म ती छु, साथीहरूले उडाइरहँदा पनि मलाई केही लाग्दैन, सामान्य लाग्छ। किन भन्दाखेरि म त्यस्तै हो, केही छैन, मेरो आफ्नो काम गरे हो। यो पटक अलिक फरक तरिकाले आयो, तर उनीहरू पनि सम्हालिएर मलाई उडाउँछन्, रोस्ट गर्छन्। त्यसले चाहिँ अलिकति कस्तो दिन्छ भने मलाई आफ्नो धरातल बिर्साउँदैन, राखिरहन्छ एकै ठाउँ। त्यो चाहिँ फेरि फाइदै छ, सफलतालाई पनि मातिनु हुँदैन नि त होइन।
यो विजयको यो विजय उत्सव छ होइन, यतिखेर विजयले पाएको सफलताको विजय उत्सव भनौँ, यो सफलताले चाहिँ के के कुरा जिम्मेवारी दिँदो रहेछ दाइ?
सफलताले अब गर्ने कामहरूमा चाहिँ थप जिम्मेवारी प्रदान गर्छ, अब गर्ने नयाँ कामको लागि नयाँ कुरा गर्नुपर्छ भन्ने जिम्मेवारी दिन्छ, सोसाइटीमा बोल्दै गर्दा, कुरा गर्दै गर्दा सम्हालिएर बोल्नुपर्छ भन्ने जिम्मेवारी दिन्छ, सोसाइटी समाजले विश्वास गरेपछि विश्वास तोड्नु हुँदैन भन्ने कुरा दिन्छ। अनि अर्को कुरा चाहिँ आफूलाई अलिक जिम्मेवार बोध गराउँछ र अब गर्ने काममा अझ मेच्युरिटी हुन्छ भन्ने बोध गराउँछ। थुप्रै कुरा हुन्छ,
मलाई यो सफलता भइरहेको सफलताको मात्रै कुरा गरिरहनु मन लाग्यो कि होइन, यो अब त्यो अरू कुरा त छ। हिजो अस्ति आउने स्क्रिप्ट, हिजो आउने अफर हुन्छ नि, फिल्मको अफर र अहिलेकोमा केही फरक हुन्छ? के के कुराको फरक हुँदो रहेछ?
धेरै फरक हुन्छ, धेरै फरक हुन्छ। जस्तै पहिले आउने स्क्रिप्टहरू मलाई सहायक चरित्रको हिसाबमा आउँथ्यो, या सिनेमालाई कहीँ रमाइलो गरिदिनु पर्ने हिसाबमा आउँथ्यो, या सिनेमालाई अलिकति केही गरिदिउँ भन्ने टाइपले आउँथ्यो। अबको सिनेमाको अवस्था चाहिँ या प्यारलल सिनेमा या प्रमुख चरित्र, किनकि अहिले मैले सफलता पाएको पनि चरित्रले गर्दा त हो, पूर्णबहादुरको चरित्रले हो मैले सफलता पाउनुको कारण, पूर्णबहादुरको जस छ।
हजुर हो,
त्यही भएर त्यो हिसाबले चाहिँ म अहिले के ठान्दछु भने मलाई आउने अहिलेको चरित्र चाहिँ मुख्य भएर आइरहेछ, अहिले फरक छ, फरक एङ्गलले आइरहेछ मलाई कामहरू। त्यो हिसाबले चाहिँ खुसी लागिरहेछ, किनकि त्यो चेन्जनेस।
दाम पनि उनीहरूले नै क्रिएट गर्छन् कि हजुरले गर्नुहुन्छ, के छ?
दाम चाहिँ उहाँहरूले पनि मार्केटमा एउटा किसिमको दाम क्रिएट भइरहेकै अवस्था छ, त्यसलाई पनि म खुसी मान्छु, त्यसलाई अरूले दिएको माया ठान्छु, तर दाम मै क्रिएट गर्छु।
हजुर दाइ, अर्को पनि कुरा जुन म बजारको मार्केटको कुरा नगर्नु भन्नुभयो, विजयले गाडी पाए अरे अथवा के यति करोड पाए अरे भन्छन्, त्यो के दाइ साँच्चीकै हो कि होला?
त्यो पनि माया हो। मसँग गाडी छैन, स्कुटी नै होला त्यतातिर कता छ गाडी त मैले पाएको कहाँ पाउनु, गाडी पाएको म स्कुटीमा आएको हो होइन।
पाएको चाहिँ छैन। आज पनि पाइएन।
होइन अब आज त खाम खोल्नु छ नि त होइन, भनेको केही पाएँ त्यसमा म खुसी छु।
खुसी हुनुहुन्छ।
म पहिले पनि त्यस्तै हो, अहिले पनि त्यस्तै छु। यो पटक मैले अलि बढी पाएँ होला, त्यो फरक चिज हो।
5% भन्ने कुरा आइरहेको थियो नि।
5% त सत्य हो, तर 5% कतिको भन्ने कुरा चाहिँ अहिले मार्केटमा आएको हल्ला फरक छ, कतिको 5% चाहिँ पछि थाहा हुन्छ। अहिले आएर हिसाब किताब गरिसकेपछि पाउनु त पाइहाल्छ, त्यही भएर पाउँछु भनेको मैले।
के भन्नुहुन्छ यो सफलतामा रहिरहँदा जो हिजो तपाईँसँगै काम गर्ने, हिजो हेत्तेरिका यसले केही गरेन भनेर धेरैले भनिरहनेहरूलाई चाहिँ, अथवा तपाईँ सँगसँगै सफलता नपाएका साथीहरू पनि हुनुहुन्छ होला निराशमा, सफलता पाइन्छ भन्ने एउटा उदाहरण बन्नु भएको छ।
यसो छ, निराश त हुने होइन, लाइफमा निराश हुने होइन। सफलता चाहिँ कस्तो हुन्छ भने आफूले कर्म गरेर आफूले इमान्दार भएर कर्म गर्नुपर्छ, अनि कसैको कुरा भन्दा पनि आफ्नोलाई चाहिँ विश्वास गर्नु। लाइफमा म खत्रै हुँ भन्ने विश्वास चाहिँ जहिले ठान्ने, नभने पनि त्यो ठान्दा इनर्जीले अर्को चिज क्रिएट गरिदिरहेको हुन्छ क्या।
एक्ज्याक्टली।
अनि त्यो हिसाबले पैसा पनि नपाउने भन्ने हुँदैन। म 2000मा पनि चलेर हिँडेको मान्छे 5000को कोठा हुँदै 30,000को कोठामा बस्ने औकातमा आइसक्यो भनेपछि त त्यो सफलतै हो त्यो मेरो लागि जीवनमा। त्यो फड्को माने परिवारलाई चलाउने अवस्थामा पुग्दैछु भनेपछि त्यो पनि एउटा सफलता होइन। सफलता केलाई मान्ने? 5 रुपियाँको चिया र बिस्कुटलाई पनि सफलता मान्ने हो कि करोडौँको गाडी चढेर या घरमा बस्ने सफलता मान्ने? मान्छे भोगाइ हो, अनुभव हो, जे आनन्द हुन्छ नि त्यही हो सफलता। त्यही भएर आनन्दको महसुस गर्नु, दुखी नहुनु, यही हो सफलता।
फिल्म हेरेर।
त्यही भएर तपाईँ चाहिँ विशेष धन्यवादको पात्र हुनुहुन्छ। अब महिला कसैले गाली गर्नुहुन्छ, कसैले के भन्नुहुन्छ, त्यो पनि माया मान्छु, किनकि जसरी सोच्नुहुन्छ त्यसरी भन्नुहुन्छ होइन, जसरी ठान्नुहुन्छ त्यसरी गर्नुहुन्छ, मायाले भन्नुहुन्छ जस्तो लाग्छ। त्यही भएर तपाईँहरूले दिएको माया, तपाईँले हेरिदिनु भएको रकमबाट मैले पाउने।